तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले संक्रमणकालीन न्यायसँग सम्बन्धित विषयका निष्कर्षमा पुर्याएर द्वन्द्व पीडितलाई न्याय दिलाउन सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभा बैठकमा आफ्नो मन्त्रालयको बजेटमाथि उठेका प्रश्नको जवाब दिँदै मन्त्री गुरुङले संक्रमणकालीन न्यायसँग सम्बन्धित विषयका निष्कर्षमा पुर्याएर लामो समयदेखि न्यायको प्रतीक्षामा रहेका द्वन्द्व पीडितलाई न्याय दिलाउन सरकार प्रतिबद्ध रहेको बताउनु भएको हो। सत्य निरूपण तथा शान्ति प्रक्रियाको कामलाई छिटोभन्दा छिटो टुङ्गोमा पुर्याउनका लागि रु 31 करोड 44 लाख बजेट छुट्याएको उहाँले जानकारी दिनुभयो। त्यस्तै उहाँले मौलिक हक सम्बन्धी ऐन कार्यान्वयनका लागि बनाउनु पर्ने नियममध्ये दुई नियमावली मात्र बनाउन बाँकी रहेको, निष्क्रिय विधेयकहरूलाई बढाउनका लागि सम्बन्धित मन्त्रालयसँग छलफल भइरहेको र विभिन्न विधेयकहरूमा मन्त्रालयले सहमति प्रदान गरिसकेको जिकिर गर्नुभयो। मन्त्री गुरुङले ठूला ठूला भ्रष्टाचार काण्डको निष्पक्ष छानबिन गरी अघि बढ्ने तथा सुशासन स्थापना गर्ने लक्ष्यका साथ सरकार अघि बढेको बताउनुभयो।
प्रबन्ध पनि गर्नुपर्ने हुन्छ। यसको लागि सम्बन्धित मन्त्रालयको नीति तथा कार्यक्रममा समेत मौलिक हक कार्यान्वयनको विषय समावेश गरी कार्यान्वयनमा लगिएको बेहोरा जानकारी गराउन चाहन्छु। त्यस्ता कार्यक्रमको प्रभावकारिता र पर्याप्तताको विषयमा सम्बन्धित मन्त्रालयको विनियोजन शीर्षक अन्तर्गतका कार्यक्रममा छलफल भएकै होला भन्ने विश्वास समेत व्यक्त गर्न चाहन्छु। नेपालको संविधान बमोजिम सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकारको सूचीमा रहेका विषय तथा सङ्घीयता कार्यान्वयनसँग सम्बन्धित सङ्घीय निजामती सेवा ऐन, सङ्घीय शिक्षा ऐन लगायत कतिपय ऐनहरू निर्माणको प्रक्रियामा रहेका छन्। कतिपय विषयका विधेयकहरू अघिल्लो प्रतिनिधि सभामा पेश भई सो सभाको
उहाँले मन्त्रालय न्याय सम्पादनलाई छिटो छरितो र सर्वसुलभ बनाउने विषयमा सरकार गम्भीर रहेको र छिटो छरितो न्याय सम्पादन गर्न मन्त्रालय आवश्यक गृह कार्यमा समेत जुटेको उल्लेख गर्नुभयो।